यसै संस्थाका अध्यक्ष दिपबहादुर तामाङ ड्यासमा उपस्थित भइदिनु होला। अध्यक्षको अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिम्रो चाहिँ हात धुने मात्रै काम हो भान्जाको। मेरो त दाँतै आउँछ त।
हारेकोलाई पनि सान्त्वना। अतिथि आसन गरिदिनु अनुरोध गर्दछु। र यस संस्थाको सचिव म आफै छु। म यहीँबाट अतिथि आसन गरेँ। सबैलाई नमस्कार, ह्याप्पी न्यु इयर। फेरि पनि यस संस्थाका कोषाध्यक्ष शान्ति तामाङ, सरस्वती नाम मात्र भने सदस्य सुन्दर खत्री यथास्थिति आसन गरिदिनु, ग्रहण गरिदिनु होला। सदस्य मुना तामाङ, सदस्य डम्बर श्रेष्ठ, सदस्य नरेन्द्र थिङ को हुनुहुन्छ अगाडि उठिदिनु पर्यो, भर्खर त मैले चिन्दैछु। सदस्य तारा तामाङ, सदस्य हाम्रा सल्लाहकार अतिथि रविन्द्र तामाङ
मामालाई विशेष धन्यवाद।
र सदस्य मुना तामाङ, मिना तामाङ।
राजकुमार श्रेष्ठज्यूलाई अब सर्वप्रथम त हामीले जति दुःख जेलो कष्ट के के गरेर 2082 साल तरिकाले पठायौँ, कति दुःख भयो कति सुख भयो त्यो आफ्नो ठाउँमा छ। अब आजबाट 2083 सालको शुभारम्भ भएको छ। यो 2083 सालले हामी सबैलाई चाहिँ नि शुभ होस्, ताकेको वर्षभरि ताकेको सफल होस्। हाम्रो फुलबारी सेवा समाजलाई पनि हाम्रो सबै कुरा शुभ होस्। र मेरो थर सिंगर, जातमा तामाङ, मेरो साबिक भर जन्मघर भोजपुर जिल्ला र अहिले चाहिँ मेरो बुढानीलकण्ठ 10 कपन काठमाडौँमा मेरो बसोबास हो। अब हामीले यो फुलबारी समाज कसरी स्थापना गरेको भन्दाखेरि प्रायः जसो यहाँ मैले बुझेसम्म यो फुलबारी समाजको हाम्रो आदरणीय महानुभावहरू हुनुहुन्छ। यो समाज भनेको के हो भने मेरो सोचाइमा छोटो भाषामा एकले थुकी सुकी, सयले थुकी नदी, यही हो। यही उद्देश्यले हामीले यो स्थापना गरेको हौँ। यो समाज हामी मानव जाति भएपछि हामीलाई जत्तिकै धनी जत्तिकै बलवान भङ्गको भेदभाव छैन। हामी यहाँ चाहे जोसुकै होस्, हामीलाई अब अप्ठ्यारो पर्दा आर्थिकमा होस् बलमा होस् हरेक कुरामा अप्ठ्यारो पर्दा सघाउ पुगोस् र एकता होस्। हामी
अरूभन्दा पनि अरू केही पनि होइन, अघि पनि यसरी नै भेला हुन पाऊँ। अहिलेको साल यो किराँत पर्व एकदम शुभकामना सबैजना।
अब के भन्न चाहेँ भने मैले अब हाम्रो यो संस्था अहिले लगभग 15-16 जना जति, 15-16 जना होला होइन,
रेगुलर 15-16 जना।
16 जना जति छ हाम्रो अहिले यो संस्थामा रेगुलर। अब लगभग हामीले यसलाई बढाएर 50 हाराहारीमा पुर्याउनु पर्नेछ र त्यति पुर्याउँदाखेरि अलिकति सङ्गठन पनि बलियो र अलि मजबुत, अलि सङ्ख्यामा पनि धेरै हुने छ। र अलि हामीले यसमा अलिकति स्पिकरहरू किन्यौँ, भाँडाकुँडाहरू सबै एउटा सङ्गठनलाई अब एउटा समूह बनिसकेपछि हरेक कुराहरूको आवश्यक पर्छ। हामीले मागिरहनु खोजिरहनु भन्दाखेरि साधारण कुराहरू आफै जुटाएर एउटा भोलिसम्म अब
समाज, हामी सामाजिक प्राणी भएको नाताले समाज चाहिन्छ नै, त्यो कुरा त मैले पनि टार्न सक्दिनँ। अब त्योभन्दा पनि अगाडि मैले आफ्नो परिचय पनि थोरै भन्नुपर्छ कि म अघि उद्घोषकज्यूले भाइले भनिहाल्नुभयो, म रविन्द्र तामाङ, मेरो घर भोजपुर, भोजपुर थम्बुखा भन्ने ठाउँमा। अहिले ट्याम्के मयौँ, हाल ट्याम्के मयौँ गाउँपालिका भएको रहेछ, तर म अलि 49 सालदेखि नै काठमाडौँमा छु। हाल चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 3 टाढा पर्छ। अब आज यो फुल हरेक महिना चाहिँ आउँछै नभन्नु होला हजुरले, हो कि एक त मेरो बसाइ टाढा छ, एकदम टाढा छ। अब टक्क चाहिँ सरकारी जागिर जस्तो चाहिँ 10 to 5 को खालको मेरो जागिर छैन। म पेसाले कानुन व्यवसायी हुँ, सर्वोच्च अदालतमा वकालत गर्छु। म नेपाल खुल्ला विश्वविद्यालयको प्राध्यापक प्रोफेसर हुँ। तर अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै प्रतिकूल अवस्थामा खबर पाएको बखतमा म उपस्थित हुने कोसिस गर्नेछु। मैले बोलाउँदा पनि हजुरहरू सकेसम्म आउनुहोला। म संस्थामै छु भन्न चाहेँ र पुनः यो नयाँ वर्षको हजुरलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट हार्दिक हार्दिक शुभकामना। हस्, thank you.
दाइलाई धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव र आफ्नो जिज्ञासा।
आज सुनुलाई बोलाउनु।
धन्यवाद। ल रेडी ल।
अहिले हानिहाल्न मिल्दैन, यता सिधा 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 यता फर्किने।
ल सिधा है गर, नातिनी गर। ए त्यो भन्नु पाइँदैन है दाइ।
ऊ आफै जान्छ।
सिधा अन्दाज गर है, सिधा पार्नुपर्छ है। ल जाऊ।
ल भाइले घ्याम्पा चाहिँ फुटाउनु भयो, यसो झर्दै फुटाउनु भयो।
आउट आउट सिधा है। अघि तिमी सेकेन्ड भएको होइन?
प्रयास जारी छ, सिधै आइरहेछ सिधा आउनु चाहिँ। अब के कहाँसम्म जान्छ थाहा छैन यो सिधा। यो लौरो टेक्ने भए के अनि हाँडी फोट्नु हिँड्ने मान्छे लौरो टेकेर हुन्छ।
ल ल ल ल। Out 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 out. ल जानु ल। ल अलि सिधा बस्नु ल। हान्यो, मुर्री आयो, मुर्री आयो ल।
विचार गर्नु होला, अरूले हान्यो भनेर नहान्नु फेरि।
फेरि बिस्तारै चटाउने, बिस्तारै हान्नु भएपछि फुट्छ।
अब ठोक्ने
ल घुमाइदिनु पर्यो। छुइने भए हुन्थ्यो। ठोक्यो, खुट्टाले छाम्नु नपाउने। Out out out. नघुमाइदे। छोराको टाउको फुट्ने भयो अब। बिस्तारै हिर्काउने दाजुले त फेरि मान्छेको टाउको फुटाइदिन्छ नि फेरि।
गरिदिनु न रिसले नै।
ओ फुट्यो फुट्यो फुट्यो। बाउजूले पक्का फुटायो ल, पक्का फुटायो, फुटायो फुटायो ल, फुटायो फुटायो फुटायो। हान्यो हान्यो, ठोक्यो ठोक्यो ठोक्यो,
देब्रे फर्केर हानिदिइहाल्यो, ढ्याम्पा हाँडी फुटिहाल्छ।
डङ्गै
नाचिसक्यो अब।
अब आउट हुन लागिसक्यो है।
केही गर्ला जस्तो छ है। माइली देब्रे फर्केन, एकचोटि नानीलाई हटाउ।
अब चाहिँ
छिटो छिटो हाँडी फुटाउ।
फुटाउलो
500 500 500 फुट्यो।
500 पो आउँछ त हौ।
लेफ्ट राइट भन्न नमिल्ने।
ऊ छेउछेउमै आएको थियो नि।
अनि रिङ्गाटो लागिहाल्छ त्यो घुमाएपछि कता हो कता नि सिधै हुँदैन।
ए कराउने है।
अब चाहिँ केही गर्न लाउँदैछ है।
हान्यो हान्यो ल, त्यहीँ हो त्यहीँ हो, ठोकिहालौँ।
केटाकेटी कराउने होइन है। ए नगर्नु।
दुईजना एक कुन चाहिँ हो, अनि बाजे एकजना, अनि अर्को एकजना, तिनजना अर्को दाइ हाम्रो दाइ आउनु भएको छ, तिनजना आउनु भएको छ है।
ए आउट हुन्छ है, आउट हुन्छ ल। फुटायो फुटायो, न्यायले चाहिँ फुटायो ल पक्का।
नबोल्नु नबोल्नु, बोल्नु पाइन्न।
Out out out
हाँडी फुटाउला नि यत्रो जात्रा।
Out out. सिधा सिधा। त्यही त हो।
नानी, ए भाइ ल
के को पुरस्कार
अघि हन्डी फोरेको अनि उयो ताताको आलुको
मलाई थाहै छैन, अनाउन्स गर्नु ल।
गर्नु। हन्डी फोरेको दिइसक्यो।
जानकारी हुने मान्छे के को अनाउन्स गर्नु त ल।
अघि हामीले तातो आलुमा पुरस्कार वितरण गर्ने भनेका थियौँ। अब अघि फर्स्ट हुने दाइको नाम त मलाई ठ्याक्कै थाहा भएन, नरेन्द्र सिंह।
नरेन्द्र सिंह
र उहाँ अर्को
उसको नानी। सेकेन्ड हुनेको
द्वितीय पुरस्कार वितरण गरिदिनु हुन हाम्रा संस्थाका अध्यक्ष दिपबहादुर तामाङजीलाई रु 200 पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध। कर्म तामाङ।
कर्म तामाङ लु अगाडि आइदिनु पर्यो। ओ तिम्रो नाम के हो बाबु? के थरी हो तिमी? के थरी हो? अनि जित्नु र खेलमा मात्रै होइन, यो पुरस्कार चाहिँ एउटा सानो भए पनि ठुलो सम्झिनु, पढाइमा फर्स्ट हुनु है। ल thank you, ल फोटो खिच्नु।
जित भनेको सानो ठुलो जे भए पनि जित जित नै हो। त्यसैलाई ठुलो सानो सानो हुँदै ठुलो हुने हो। त्यसैलाई माथि सफलताको शिखरमा पुर्याउनुपर्छ। र धेरै धेरै जोरदार।
अब फर्स्ट पुरस्कार
अब फर्स्ट पुरस्कार हाम्रा जेन्जी भनौँ कि अब
जेनेस
जेनेक्स भनौँ है, मिडियम क्लासले जित्नु भएछ सेकेन्ड पुरस्कार। न जेन्जी न माथि न तल, बिचमा पर्नु भएछ होइन।
नाम चाहिँ
नरेन्द्र थिङ, उहाँलाई पहिलो पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भतिज परेछ, ल खुसी लाग्यो।
नगद रु 500 रुपियाँ।
आधी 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 हुन्छ होला नि।
अब यहाँ चाहिँ अब अध्यक्षज्यूले नै आदि माग्नुभयो है,
ल thank you.
सुरुमै घुस
सुरुमै घुस माग्नुभयो, यो घुस चल्दैन भनेको छ। अब अध्यक्षज्यूलाई बर्खास्त गर्नुपर्छ।
अब दोस्रो कुरा भनेको यहाँ यो पुरस्कार
पुरस्कार वितरण गरिदिनु हुँदा दिपबहादुर तामाङ हाम्रो संस्थाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अमृता पुरस्कार
सिङ्गर।
यो चाहिँ हाम्रो उपाध्यक्ष
प्रदान गर्नुहुने अमृता सिङ्गर तामाङ।
ल हुन्छ, उपाध्यक्ष गरिदिनु।
र यो दोस्रो पुरस्कार हाँडी फोहोरको पुरस्कार चाहिँ उपाध्यक्ष मनोहर कुमार तामाङलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउनु आउनु, यो भिडियो भइरहेको छ।
ताली ताली।
र धेरै धेरै धन्यवाद। यसपालि हामी थोरै गेम राख्यौँ, अलि समय र त्यस्तै अब अभाव कारणले आगो नेक्स्ट अरू अरू गेम पनि राखौँला।